नमस्कार। भदौको 1 गते सुख शान्ति मिडियाको वार्षिक उत्सव। हजुरहरू सबैलाई हार्दिक निमन्त्रणा गर्छु। यसपालिको वार्षिक उत्सव अलिक पृथक ढङ्गले मनाउने हामीले योजना बनाएका छौँ, जसको जडी कुरो चाहिँ के छ भने समस्या, सङ्घर्ष र समाधान, यी तीनटा कुराहरू हाम्रा जीवनका मूल मन्त्र हुन्। यी जप्ता जप्तै हामी चाहिँ यो लोकबाट अर्कै लोकमा प्रस्थान गर्छौँ। नचाहँदा नचाहँदै पनि मान्छेको जीवनमा समस्या आउँछ, त्यसको समाधानको निम्ति सङ्घर्ष गर्नुपर्छ, सङ्घर्षपछि समाधान हुन्छ। अनि समस्याबाट बच्न आफूमा गहिरो किसिमको, दृढ किसिमको आत्मविश्वास हुनुपर्छ, सङ्घर्षमा साथ दिने मान्छेहरू भेटिनुपर्छ, तब मात्रै इतिहासमा सुनौलो अक्षरले हाम्रा सुकर्महरू लेखिनेछन्। त्यसैले तपाईँहरू कतिजनाका यस सुख शान्तिबाट, सुख शान्तिको हलबाट पुस्तक लोकार्पण भएका छन्, विमोचन भएका छन्। कतिजनाले पहिलोचोटि कविता यहाँ प्रस्तुत गर्नुभएको छ, यहाँबाट कविता यात्रा सुरु गर्नुभएको छ, कतिले साङ्गीतिक यात्रा सुरु गर्नुभएको छ, होइन त? यो सबै कुरा तपाईँहरूको सङ्घर्षका उपजहरू हुन्। र हामी सङ्घर्ष गर्दा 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 गर्दाखेरि अहिले हामी चौथो वर्षमा प्रवेश गरेका छौँ। चौथो वार्षिक उत्सव हामीले मनाउन गइरहेका छौँ। यो वार्षिक उत्सव हामी सबैको उत्सव हो। मैले भने हाम्रो जिन्दगी तीनटा कुराबाट चलेको छ। जिन्दगीमा समस्या पर्छ, समाधान खोज्छौँ, समाधान खोज्न सङ्घर्ष गर्छौँ। त्यसकारण समस्या, सङ्घर्ष र समाधान, त्यसपछि आत्मविश्वास, साथ, तब मात्र इतिहास। यसकारण हामी सबैले वार्षिक उत्सवलाई एउटा ऐतिहासिक समारोहको रूपमा मनाउनको निम्ति हजुरहरू सबैजना आइदिएर, सबैजना भेला भएर हामी अगाडि बढौँ। अझ एकले अर्काको साथ दिउँ, सङ्घर्षमा साथ दिउँ र अघि बढौँ। यही बाचा गर्दै हजुरहरू सबैलाई।